मन्त्री नै जिम्मेवार नभएको भन्दै प्रतिनिधि सभा अन्तर्गतको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्यांकन समितिको बैठकमा आलोचना भएको छ। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहलाई समितिमा छलफलका लागि बोलाइए पनि उनी अनुपस्थित भएपछि समिति सदस्यहरूले आक्रोश व्यक्त गरेका हुन्। मन्त्री र सरकार नै जवाफदेही नहुने हो भने समितिको कुनै अर्थ नभएको भन्दै समिति नै खारेज गर्नुपर्ने समेत उनीहरूको तर्क छ। समिति बैठकमा सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवन निर्माणको हालको कार्यतालिका र सो कार्यतालिका कार्यान्वयन सुनिश्चित गर्न मन्त्रालयको तयारी सम्बन्धमा छलफल गर्ने कार्यसूची रहेको थियो। तर मन्त्री सिंह बैठकमा सहभागी नहुने सूचना आएसँगै सांसदहरूले बैठक नबस्न आग्रह गरेका थिए। समिति सदस्यको आग्रहसँगै समिति सभापति ठाकुर गैरेले समितिको बैठक स्थगित गर्न बाध्य समेत भएका छन्। समितिको बैठकमा बोल्दै सभापति गैरेले संसद भवन निर्माण प्रगति 3 महिना म्याद थपबारे 3 दिनभित्र लिखित जवाफ पठाउन समितिले निर्देशन दिए पनि मन्त्रालयले अटेर गरेको पनि आरोप लगाएका छन्। समितिले दिएको निर्देशनमा मन्त्रालय जवाफदेही नबनेको समेत उनको गुनासो थियो।
समितिका कामहरू, समितिका चाहिँ पत्रहरू, समितिले गरिरहेका कन्सर्नहरूमा मन्त्रालय चाहिँ अलि सिरियस बनोस्, त्यसप्रति जवाफदेही बनोस्, त्यसको चाहिँ समयमा, निर्धारित समयमा जवाफ दिने, निर्धारित समयमा कन्सल्ट गर्ने र मन्त्रालयले गर्ने काममा समितिको तर्फबाट गर्नुपर्ने आवश्यक सहयोग चाहिँ मन्त्रालयले लिने। अहिले हामीले गरिरहेको काम पनि स्वयं मन्त्रालयलाई सहयोग पुर्याउने उद्देश्यले हो। हामीले कुनै मन्त्रालयलाई अप्ठ्यारो पार्ने, मन्त्रालयलाई चाहिँ समस्या सिर्जना गर्ने पक्षमा त हामी छैनौँ। हामी संसद भवन बनोस् भन्ने चाहन्छौँ। बनाउने प्रक्रियालाई समयमा टुङ्ग्याउनको लागि सरकारलाई हाम्रो के सहयोग चाहिएको हामी सहयोग गर्न चाहन्छौँ।
त्यस्तै समितिको बैठकमा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद बुद्धिमान तामाङले किन म्याद थपियो भन्ने कुरामा मन्त्रालयले स्पष्ट जवाफ दिनुपर्ने उल्लेख गरेका छन्। मिनी संसदले सरकारलाई असहज पार्ने नभई बल पुगोस् भन्ने ध्येय रहेको भए पनि मन्त्री नै जवाफबाट भाग्न खोज्नु जायज नभएको उनको भनाइ छ।
हामी मिनी संसदलाई सरकारलाई अप्ठ्यारो पार्ने कुरो होइन कि सरकारलाई सहजीकरण गर्नलाई चाहिँ हामीले चाहिँ सजिलो होस् भन्नाले उहाँहरूलाई बल पुगोस् यो काम लगाउनलाई भन्न खातिर हामीले चाहिँ यो किसिमको चाहिँ हामीले गर्नु खोजेका हौँ। होइन, यो समिति के होइन भन्ने चाहिँ भन्न थाल्यो, यसो गर्न थाल्यो भने त यो त कुरा भएन। त्यस कारण यो मेरो चाहिँ अनुरोध के छ, लास्टमा यो मेरो अनुरोध के छ, तपाईँ यो बैठक रोक्नुहोस्, बैठक स्थगित गर्नुहोस्, होइन चलाउनुहुन्छ सबै साथीहरूले चाहिँ गर्न चलाउनुहुन्छ भने आजको बैठक चाहिँ मैले छोड्दै।
यता नेपाली काङ्ग्रेसका सांसद देवप्रसाद तिमल्सेनाले मन्त्री समितिले बोलाउँदा बैठकमा उपस्थित हुनुपर्नेमा जोड दिएका छन्। समितिले दिएको पत्रको जवाब नपठाउने, मन्त्री बोलाएको बेलामा नआउने भए समिति नै खारेज गर्नुपर्ने उनको माग थियो।
समितिले दिएका पत्रको पनि जवाफ नदिने भनेको बेला मन्त्री पनि उपस्थित नहुने भनेपछि समिति किन राख्नु, खारिज गरिदिने हो कि? मलाई चाहिँ अरे होइन, आउनु पर्यो नि, 10 दिन अगाडि भयो। समितिको माथि त जिम्मेवार, यो त मिनी संसद हो नि, यहाँ त उपस्थिति उहाँ नभइकन सदनको बैठकै अगाडि बढ्दैन नि। त्यसकारण मन्त्रीजी आउनु जरुरी छ।
त्यसैगरी नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सरकारले संसदीय बैठकहरू सरकारको प्रतिनिधि नभई चल्न नसक्ने धारणा राखेका छन्। मन्त्रीलाई जे गरे पनि सरक्क छाडिदिने परिपाटी राम्रो नभएको उनको भनाइ छ।
बरु व्यवहारिक रूपमा के कुरा गर्न सकिन्छ भने मन्त्रीज्यूसँग पनि अब आवश्यक सरसल्लाह गरेर हेर यो दिन हुन्छ भन्ने राइट चाहिँ हामीले सभापतिज्यूलाई दिएर है, त्यसपछि अब यस्तो गरेर त चाहिँ हुँदैन नि त, देश त चाहिँ अगाडि त जाँदैन। यस कारणले त्यसो गरेर अनि बल्ल चाहिँ बैठक बल्ल मन्त्रीज्यू नभइकन बैठक अगाडि बढाउने विषयवस्तु यसमा त झन् दुई तिनवटा कारणले हुँदै भएन। हामीलाई त यो फिलै भयो नि, फिल भएकै विषयवस्तु हो नि यो त। समितिलाई त अस्ति हामीले कुरा नै गऱ्यौँ।
सरकारले समय तोकेरै काम सक्ने भनेर अगाडि बढाइसकेपछि के कारणले निर्माणाधीन संघीय संसद भवनको काम सकिएन भन्ने जवाफ दिनुपर्नेमा समेत उनको जोड रहेको छ। यता मन्त्री सिंहले आफू अनुपस्थित हुनुको कारण भने खुलाएका छैनन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।